प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 29 सेप्टेम्बर 2019, तदनुसार 2076 साल असोज महिनाको 10 गते आईतबार। आजको उत्साहको सन्देश हामीले यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रीयहरु, अँध्यारो कसैलाई मन पर्दैन र सबैले उज्यालोलाई नै मन पराउँछन्। मानिसहरू धेरै समय अँध्यारोमा बसे भने उनीहरूमा समस्याहरू आउन थाल्छ र बिरामी समेत पर्दछन्। अन्धकार सदैव खराब नै हुन्छ अनि अन्धकारमा एक किसिमको खराब शक्ति लुकेको हुन्छ जसले मानिसहरूको जीवनमा नकारात्मक प्रभाव पार्छ। मानिसहरू त्यसैकारण उज्यालो अनि ज्योतिको खोजी गर्छन्। आज तपाईं र म पनि ज्योतिको खोजी गर्ने मानिसहरू हौँ र ज्योति भनेको प्रकाश, ज्ञान अनि आनन्द भनेर हामी भन्न सक्छौँ। आज तपाईं र मसँग भएको ज्योति र उज्यालो निभेर जान सक्छ अनि तपाईं र मैले प्रयोग गर्दै गरेको बत्ती खराब भएर जान सक्छ, तर यो संसारमा सबैभन्दा ठुलो ज्योति भनेको स्वयं प्रभु येशु ख्रीष्ट नै हुनुहुन्छ अनि उहाँले सबैलाई प्रकाश दिनुहुन्छ। उहाँको सामुमा अन्धकार टिक्दै टिक्दैन। अन्धकारका सबै नकारात्मक शक्ति येशूले नष्ट पार्नुहुन्छ। आज परमेश्वरको ज्योति जुन चाहिँ जीवित वचन हो हामीसँगै छ। त्यसै कारण आज हामीले अन्धकारबाट विजय पाउन संसारको ज्योति प्रभु येशु ख्रीष्ट र उहाँकै जीवित वचनलाई पछ्याउनै पर्छ। भजन सङ्ग्रहको पुस्तक 119:130 मा यसरी भनिएको छ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सिधा मानिसलाई समझ शक्ति दिन्छ। आजको दिन प्रभु येशु ख्रीष्ट हाम्रो जीवनमा ज्योति बनेर कार्य गर्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।